नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। धनु राशिको वार्षिक राशिफल लिएर उपस्थित भइसकेको छु म नारायण प्रसाद निरौला। आजको प्रस्तुतिमा हामी धनु राशिलाई नयाँ वर्ष के कस्तो रहनेछ, के कस्ता कार्यका लागि शुभ फलदायी रहनेछ, यसका साथसाथै आर्थिक उन्नति, प्रेम जीवन, स्वास्थ्य, विदेश यात्रा, व्यापार व्यवसाय, घर परिवार, अध्ययन, राजनीति आदि क्षेत्रमा के कस्तो रहनेछ, समग्र पक्षको ग्रहगोचरीय विश्लेषण सहितको वार्षिक राशिफल आजको प्रस्तुतिमा रहनेछ। आरम्भ गरौँ वार्षिक राशिफल। धनु राशि। धनु राशिका लागि कार्य व्यवसायात्मक दृष्टिले नयाँ वर्ष उन्नत रहने देखिन्छ। बौद्धिक क्षेत्रमा विशेष संलग्नता रहनेछ। शनि साढे सातीको प्रभाव वर्षभरि नै रहने देखिन्छ, जसले आम्दानीका साथसाथै कार्य व्यवसायमा केही प्रभाव पार्न सक्नेछ। परिश्रमपूर्वक गरिएका कार्य शुभ फलदायी रहनेछन्। धातुजन्य वस्तुका साथसाथै मेसिनरी सामानको कार्यक्षेत्र हुनेका निम्ति वर्ष मध्यम फलदायी रहने देखिन्छ। जागिर गर्नेका निम्ति नयाँ वर्ष उन्नति रहनेछ। प्रतिस्पर्धी भने अधिक रहन सक्नेछन्, जसले कार्यक्षेत्रलाई व्यस्त तुल्याउने देखिन्छ। नेतृत्व पक्ष यो वर्ष सफल रहनेछ। पद प्रतिष्ठामा पनि वृद्धिका योग रहेका छन्। चित्तलाई स्थिर बनाई गरिएको कार्यमा सफलता प्राप्त हुने कार्य व्यवसायात्मक राशिफल रहेको छ। अब चर्चा गरौँ आर्थिक दृष्टिले के कस्तो रहनेछ त धनु राशिलाई। आर्थिक दृष्टिले धनु राशिको नयाँ वर्ष 2078 साल मिश्रित फलदायी रहने देखिन्छ। धनस्थानका मालिक शनि स्वगृही रहेकाले धातुजन्य वस्तुको व्यवसाय उन्नत रहने देखिन्छ। लगानीका नयाँ मार्ग प्राप्तिका साथसाथै दिगो आयार्जनका अवसरहरू मिल्नेछन्। फलामजन्य वस्तुबाट विशेष लाभ रहनेछ। वाणिज्यको क्षेत्र मध्यम फलदायी रहने देखिन्छ। कृषि व्यवसायमा पशु चौपायाबाट लाभ हुनेछ। खेतीपाती एवं अन्नको व्यवसाय पनि फलदायी नै रहनेछ। सहकारीबाट लाभका योग देखिन्छन्। जग्गा जमिनको कारोबार पनि यो वर्ष उचित नै देखिन्छ। लेनदेनका क्षेत्रमा भने सजग रहनु उचित हुनेछ। बैंकिङ क्षेत्रका साथसाथै सेयर व्यवसायबाट लाभका योग देखिन्छन्। विज्ञको परामर्शपूर्वक गरिएको लगानी प्रतिफलदायी रहने आर्थिक राशिफल रहेको छ। अब चर्चा गरौँ कलात्मक राशिफलको। कला सिर्जनाका दृष्टिले धनुराशिका लागि नयाँ वर्ष सुखद नै देखिन्छ। साहित्यको पक्ष प्रबल रहनेछ। साङ्गीतिक क्षेत्रबाट लाभका साथसाथै सुखद परिभ्रमणका अवसरहरू पनि मिल्नेछन्। लेखनको क्षेत्र उन्नत नै देखिन्छ। रङ्गकर्मीका निम्ति वर्षको उत्तरार्ध सुखद रहनेछ। चित्रकारिताका साथसाथै खेलको क्षेत्र पनि सफल रहने धनुराशिको कलात्मक राशिफल रहेको छ। अब चर्चा गरौँ शैक्षिक दृष्टिले कस्तो रहनेछ त नयाँ वर्ष। शैक्षिक दृष्टिले धनुराशिको नयाँ वर्ष 2078 साल फलदायी नै देखिन्छ। प्रतिस्पर्धात्मक क्षमतामा वृद्धिका साथसाथै नयाँ खोज अनुसन्धानका कार्यमा पनि संलग्नता बढ्ने देखिन्छ। कलात्मक पक्षको अध्ययनार्थीका निम्ति वर्ष फलदायी छ। सृजनात्मक कार्यमा रुचि बढ्नुका साथसाथै नयाँ खोज अनुसन्धानमा पनि प्रवृत्ति बढ्ने देखिन्छ। पुस्तक अध्ययनका साथसाथै आर्जित ज्ञानको प्रयोगमा अधिक समय खर्च गर्नुपर्नेछ। अध्ययन अध्यापनका दृष्टिले वर्षको पूर्वार्ध सुखद रहनेछ। प्राज्ञिक क्षेत्र पनि नयाँ वर्षमा उन्नत नै रहने देखिन्छ। अब चर्चा गरौँ वैदेशिक क्षेत्र एवं यात्राका दृष्टिले के कस्तो रहनेछ त नयाँ वर्ष। धनुराशिको नयाँ वर्ष 2078 साल वैदेशिक क्षेत्र एवं यात्राका दृष्टिले लाभदायी रहने देखिन्छ। यात्रा भावमा बृहस्पतिको प्रत्यक्ष दृष्टि रहेको छ, जसले देश विदेशका यात्रामा सहजता प्रदान गर्ने देखिन्छ। वैदेशिक क्षेत्रबाट पनि लाभका योग रहेका छन्। भौगोलिक परिभ्रमणका साथसाथै यात्रा अर्थदायी पनि रहनेछ। वैदेशिक क्षेत्रको बसाई लाभप्रद नै देखिन्छ। कार्यमा केही व्यवधानको सामना गर्नु परे पनि जित तपाईँकै रहनेछ। मित्रपक्षको पूर्ण विश्वासमा भने नपर्नु नै उचित हुनेछ। धार्मिक एवं आध्यात्मिक यात्रा पनि विशेष रहनेछन्। गणेशजीको उपासनासँगै गरिएको यात्रारम्भ कार्यारम्भ शुभ फलदायी रहने देखिन्छ। अब चर्चा गरौँ स्वास्थ्यका दृष्टिले के कस्तो रहनेछ त नयाँ वर्ष। स्वास्थ्यका दृष्टिले धनुराशिका लागि नयाँ वर्ष 2078 साल मिश्रित फलदायी रहने देखिन्छ। वर्षभरि नै शनि साढे साती रहने भएकाले शनिको सप्तम दृष्टि स्वास्थ्य भावमा पनि पर्ने भएकाले शरीरमा वातजन्य विकार भने रहन सक्नेछन्। हाड नसासँग सम्बन्धित समस्याले पनि सताउन सक्ने देखिन्छ। शनिको उपासना एवं शिवजीको आराधना यो वर्ष स्वास्थ्यका दृष्टिले लाभप्रद रहने देखिन्छ। अब चर्चा गरौँ पारिवारिक दृष्टिले कस्तो रहनेछ त नयाँ वर्ष। पारिवारिक दृष्टिले धनुराशिको नयाँ वर्ष सफल देखिन्छ। मातृपितृ स्थान सुखद नै रहनेछन्। यसैगरी दाम्पत्य सुखका साथसाथै परिवारमा पनि माङ्गलिक कार्यका योग देखिन्छन्।
आफन्त एवं इष्टमित्रको पनि उचित साथ र सहयोग मिल्नुका साथसाथै सन्तति पक्षबाट पनि लाभका योग रहने पारिवारिक राशिफल रहेको छ। अब चर्चा गरौँ प्रेम प्रणयका दृष्टिले कस्तो रहनेछ त नयाँ वर्ष। धनु राशिका लागि नयाँ वर्ष 2078 सालमा प्रेम जीवन सुखमय व्यतीत हुने देखिन्छ। सम्बन्धमा नयाँ आयाम थपिनेछन्। सुखद परिभ्रमणका अवसर पनि मिल्ने देखिन्छ। नयाँ प्रेम सम्बन्ध स्थापित गर्नेका निम्ति पनि वर्ष सुखद नै रहनेछ। समर्पणको भावनाले प्रेममा सबलता प्रदान गर्ने प्रेम पक्षको राशिफल रहेको छ। अब चर्चा गरौँ राजनीतिक दृष्टिले के कस्तो रहनेछ त नयाँ वर्ष। धनु राशिका लागि नयाँ वर्ष राजनीतिक दृष्टिले सफल नै देखिन्छ। बृहस्पतिको अनुकूलताले राजनीतिमा नयाँ उचाइ प्रदान गर्ने देखिन्छ। बोलीको प्रभावमा वृद्धि हुनेछ। सामाजिक कार्यमा अभिरुचि रहनुका साथसाथै परोपकारी क्षेत्र पनि विशेष आकर्षणको केन्द्र रहने देखिन्छ। पद प्रतिष्ठा प्राप्तिका योग रहेका छन्। बौद्धिक उन्नयनका साथसाथै राजनीतिमा नयाँ कार्यदिशा प्राप्त हुने राजनीतिक राशिफल रहेको छ। अब चर्चा गरौँ अध्यात्मका दृष्टिले के कस्तो रहनेछ त नयाँ वर्ष। आध्यात्मिक दृष्टिले नयाँ वर्ष 2078 साल लाभदायी देखिन्छ। धार्मिक विषयमा चाख रहनुका साथसाथै सकारात्मक मार्गमा मन अभिप्रेरित रहने देखिन्छ। धनु राशिका लागि वर्षभरि नै आद्य साढे साती दशा रहने भएकाले ओम सम शनिश्चराय नमः भन्ने मन्त्रको जपका साथसाथै शनिबार पिपलको दर्शन, स्पर्शन एवं जल अर्पण शुभ फलदायी रहनेछ। यसैगरी शिवजीको उपासनाका साथसाथै शनि मृत्युञ्जयको पाठ पनि, महामृत्युञ्जयको जप पनि लाभप्रद रहने धनु राशिको आध्यात्मिक राशिफल रहेको छ। यो ग्रहगोचरीय राशिफल हो। तपाईको जन्मकुण्डलीमा भएका ग्रहले यसमा थपघट प्रभाव पार्न सक्नेछन्। जन्मकुण्डलीमा ग्रह अनुकूल रहेको अवस्थामा भने प्रतिकूल भनिएका कुराहरू पनि अनुकूल रहन सक्नेछन्। अतः समग्र पक्षको विचारका निम्ति विशेषज्ञसँग सल्लाह लिई अघि बढ्नु उपयुक्त हुनेछ। अन्य राशिको राशिफल यही भिडियोको डिस्क्रिप्सनमा दिएको छ। तपाईलाई यो प्रस्तुति कस्तो लाग्दैछ? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। नयाँ वर्ष 2078 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै म नारायण प्रसाद निरुला पनि आजको प्रस्तुतिबाट बिदा हुन चाहन्छु। नमस्कार।
ॐ भवतु मङ्गलं जयतु सर्वदा सर्वमङ्गलं भवतु सर्वदा सर्वमङ्गलं।
ज्योतिषाचार्य नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ।
ज्योतिषाचार्य।